So guys, this is the last part of the nervous system. So यसमा हामी जति पढेका छौँ, त्यो बाहेक हामी जति अब बाँकी रहेको छ, त्यसको बारेमा डिस्कस गर्छौँ। एन्ड यसमा हाम्रो चाहिँ यो सिरिज नर्भस सिस्टममा के छ, कन्सेप्चुअल कुराको लागि हामी यो सिरिज सुरु गरिरहेका छौँ। सो यसमा पनि हामी conceptually thalamus, hypothalamus, limbic system, cerebellum, medulla oblongata, pons and mid ब्रेनको बारेमा डिटेल बुझ्छौँ। सो यो यति बुझेपछि हाम्रो नर्भस सिस्टम कम्प्लिट हुन्छ। So I am going to start from the thalamus. So thalamus कहाँ हुन्छ, पहिला यो हेरिहाल। सो थ्यालमस भनेको हाम्रो ठ्याक्कै यो जुन छ नि डाइन्सिफेलोनको पार्ट हो। ठ्याक्कै यसरी यसमा क्रस कट गऱ्यो भने यहाँ ठ्याक्कै हाम्रो यहाँ के हुन्छ? थ्यालमस हुन्छ। सो यसमा देखाएको छैन, हामी अर्को इमेजमा हेरौँ। So this is the cerebrum and सेरेब्रममा ठ्याक्कै हाम्रो एउटा अन्डा जस्तै बसेको हुन्छ। त्यसले के भन्छ? थ्यालमस भन्छ। यो अन्डालाई यसरी बाहिर निकाल्नु, यो एग सेप हुन्छ, एग सेप। यो भनेको के हो? थ्यालमस हो। सो यहाँ हेर्न सक्नुहुन्छ, this is the thalamus। अन्डा सेप यो रेड देखिरहेको छ नि, यो चाहिँ हाम्रो के हो? थ्यालमस हो। सो हामी यहाँ बुझ्यौँ थ्यालमस भनेको के हो। सो थ्यालमसको बारेमा डिस्कस गरौँ। सो फर्स्ट हाम्रो के टपिक रहेछ? थ्यालमस। थ्यालमस के रहेछ? त्यो भनेको कतिवटा हुन्छ? दुईवटा हुन्छ। कतिवटा हुन्छ? पेयरमा हुन्छ, दुईवटा हुन्छ। त्यसपछि यो कस्तो हुन्छ? एग सेप्ड हुन्छ। कस्तो हुन्छ? Egg shaped. सेप कस्तो हुन्छ? एग सेप्ड हुन्छ। हामी हेरिसक्यौँ। त्यसपछि यो केले बनेको हुन्छ त? मास अफ ग्रे मेटर बनेको हुन्छ, मास अफ ग्रे मेटर। अब यो मैले बुझाउँदाखेरि के बुझाएको थिएँ? ग्रे मेटर भनेको न्युक्लियस मात्र भएको कुरा हो। सो न्युक्लियस जहाँ हुन्छ, त्यहाँ ग्रे मेटर हुन्छ, ठिक छ? यो ग्रे मेटर भयो। त्यसपछि हाम्रो यो व्हाइट मेटर बुझाइसकेको छु। त यो चाहिँ के हो कि न्युक्लियसले मात्र बनेको एउटा मास हो। यति बुझ्यौँ हामी। त्यसपछि यो लार्जेस्ट पार्ट के हो? यो डाइन्सिफेलोनको पार्ट हुन्छ। के के यहाँ हेरौँ भने हाम्रो यो डाइन्सिफेलोनको पार्ट हुन्छ। के के हुन्छ? Thalamus, hypothalamus, subthalamus and epithalamus। यो चाहिँ हाम्रो के हो? डाइन्सिफेलोनको पार्ट हो। त यो चाहिँ हाम्रो सबभन्दा बिग पार्ट रहेछ। के रहेछ हाम्रो? थ्यालमस भनेको बिग पार्ट रहेछ। यसपछि हेरौँ भने के हुन्छ कि यो जुन छ, यो चाहिँ मेजर के को लागि काम गर्छ त? यसको फङ्सन हेऱ्यौँ भने, फङ्सन, मेजर फङ्सन भनेर हेऱ्यौँ भने यसले रिले सेन्टरको रूपमा काम गर्छ। त्यसले के गर्छ? मेजर रिले स्टेसनको रूपमा काम गर्छ। सबै इन्फर्मेसन यहाँबाट गएर पास हुन्छन् of almost all sensory information। कस्तो इन्फर्मेसन? सेन्सरी। तर कुन चाहिँ हाम्रो इन्फर्मेसन यहाँबाट पास हुँदैन, त्यो चाहिँ एमसिक्यूको लागि सोध्छ। त यहाँबाट हाम्रो स्मेल पास हुँदैन। स्मेलको इन्फर्मेसन यहाँबाट पास हुँदैन। बाँकी सबै इन्फर्मेसन जान्छ सेन्सरीको, एक्सेप्ट स्मेल। यो चाहिँ हाम्रो एक्सेप्सन भयो, एक्सेप्सन, जुन चाहिँ हाम्रो के हाइपोथालमसबाट पास हुँदैन, सरी, थ्यालमसबाट पास हुँदैन, त्यो भयो। एन्ड के हुन्छ कि यस्तो हुन्छ, म बुझाउँदाखेरि यो भनेको हाम्रो सेरेब्रम भयो, यहाँ भनेको हाम्रो हाइपोथ्यालमस हुन्छ, थ्यालमस हुन्छ। यो चाहिँ हाम्रो के हुन्छ? मिड ब्रेन। त्यसपछि यहाँ हाम्रो सेरेबेलम भयो, यहाँ पोन्स भयो, यसपछि हाम्रो मेडुला बन्छ, त्यसपछि हाम्रो यो स्पाइनल कर्ड, ठिक छ? अब यो जति इन्फर्मेसन छ नि, यहाँबाट यो इन्फर्मेसन, यहाँबाट यो क्रेनियलबाट यहाँ इन्फर्मेसन आइरहेछ, यो इन्फर्मेसन आइरहेछ, यो सेन्सर जति इन्फर्मेसन आइरहेछ नि, त्यो चाहिँ के हुन्छ कि यो हाम्रो यो थ्यालमसमा गएर थ्यालमसबाट बाइपास हुन्छ, मतलब सरी, थ्यालमसबाट पास हुन्छ। थ्यालमसको सेन्ट्रल न्युक्लियसमा आउँछ। अब यहाँबाट हाम्रो यो के कर्टेक्समा जान्छ। यो सेन्सरी कर्टेक्स जुन छ नि हाम्रो, यो सेन्सरी कर्टेक्समा जान्छ, यो सेन्सरी कर्टेक्समा जान्छ, यो सल्कसभन्दा तल यहाँ। अब मतलब यहाँबाट सब पास भइरहेछ, थ्यालमसबाट मात्र पास भइरहेछ। सो त्यही भएर यो रिले स्टेसन भयो। तर के पास भइरहेको छैन त? यो हाम्रो चाहिँ एक्सेप्ट हाम्रो स्मेलको इन्फर्मेसन पास भइरहेको छैन। किनभने स्मेलको जुन इन्फर्मेसन छ नि, मैले अल्फ्याक्ट्री के भन्छ, क्रेनियलमा पढाउँदाखेरि बुझाएको थिएँ, अल्फ्याक्ट्री जुन छ नि, अल्फ्याक्ट्री, त्यो चाहिँ डाइरेक्ट कनेक्सन हुन्छ केबाट? हाम्रो सेरेब्रमबाट। सो त्यही भएर हाम्रो यो चाहिँ यसको हाम्रो पास हुँदैन यहाँबाट। यो बुझ्यौँ हामी। त्यसपछि के हुन्छ कि यसको लोकेसन हेऱ्यौँ भने लोकेसन कहाँ हुन्छ यो थ्यालमस? त थ्यालमस भनेको यो थर्ड भेन्ट्रिकलको साइडमा हुन्छ। अब थर्ड भेन्ट्रिकल कहाँ हुन्छ त? मैले भेन्ट्रिकल बनाएको छु। यो फर्स्ट, सेकेन्ड एन्ड then यसरी आउँछ हाम्रो, यो यहाँ थर्ड भेन्ट्रिकल बन्छ। त्यसपछि यसरी पाइप बन्छ यो चाहिँ हाम्रो। त्यसपछि हाम्रो यहाँ फोर्थ भेन्ट्रिकल बन्छ यसरी पोस्टेरियर। यो हाम्रो सेरेबेलम आएर यसरी सेरेबेलमको ठ्याक्क अगाडि। सो यो जुन हाम्रो थर्ड भेन्ट्रिकल छ नि, थर्ड भेन्ट्रिकल, यो थर्ड भेन्ट्रिकल यो एक साइडमा यता, एक साइडमा यता अन्डा जस्तो अन्डा दुइटा बसेको हुन्छ। यसलाई नै भन्छ हाम्रो के भन्छ? थ्यालमस भन्छौँ, थ्यालमस। यसको तल हाम्रो के हुन्छ? यहाँ हाइपोथ्यालमस हुन्छ, यसरी हाइपोथ्यालमस। सो यति बुझ्यौँ हामी। त्यसपछि के हुन्छ? यो सुपेरियर जुन हाम्रो यो मिड ब्रेन यहाँ छ नि, यसरी हेरौँ भने यहाँ भनेको हाम्रो मिड ब्रेन हो, ठिक छ? मिड ब्रेन, यो मिड ब्रेनको ठ्याक्कै माथि हुन्छ यहाँ हाम्रो। त्यसपछि हेरौँ भने अब लेटरल भेन्ट्रिकल जुन छ नि, लेटरल भेन्ट्रिकल, त्यो लेटरल भेन्ट्रिकलको ठ्याक्कै के हुन्छ? यो लेटरल भेन्ट्रिकलको ठ्याक्कै तल हुन्छ। अब लेटरल भेन्ट्रिकल कहाँ हुन्छ? यो जुन हाम्रो लेटरल भेन्ट्रिकल हो, लेटरल भेन्ट्रिकल, ठिक छ? यसको ठ्याक्कै तल छ, यहाँ छ नि।
यहाँ हेर्न सक्छौँ, ठ्याक्कै तल छ। त्यसपछि हेऱ्यौँ भने यो जुन थाल्मिक जुन छ नि, यो कनेक्टेड हुन्छ केसँग? इन्ट्राथाल्मिक एडेसनसँग, जसलाई हामी के हुन्छ, मासा इन्टरमिडिया भन्छौँ। सो 70% पुपिलमा देखिन्छ। अब हामी के जाऊँ, यसको डेभलपमेन्टल सबमेन्टल हाम्रो पर्दैन सीको लेभलमा। सो अब हामी केमा जाऊँ, यसको एक्सटर्नल फिचरमा जाऊँ। एक्सटर्नल फिचर के के हुन्छ? एक्सटर्नल फिचर हेऱ्यौँ भने यसको दुईवटा इन्ड हुन्छ, यो पनि खासै चाहिँदैन। फोर सर्फेस हुन्छ, ठिक छ, अन्डाको। यसमा एन्टेरियर पोल हुन्छ, एन्टेरियर पोल, then हाम्रो के हुन्छ यहाँ? पोस्टेरियर पोल हुन्छ। त्यसपछि आउँछ हाम्रो पोस्टेरियर पोल। एन्टेरियर पोल हुन्छ, पोस्टेरियर पोल हुन्छ। त्यसपछि अगाडि बढ्यो भने यसको सर्फेस हुन्छ चारवटा। चारवटा भनेको के के? Superficial, inferior, medial and lateral। मतलब यो अन्डा भयो भने यो अन्डाको चारवटा सर्फेस हुन्छ यसरी। एउटा यो सुपेरियर सर्फेस भयो, त्यसपछि यो मिडियल सर्फेस भयो, यो चाहिँ हाम्रो लेटरल सर्फेस भयो, यो चाहिँ हाम्रो इन्फेरियर सर्फेस भयो। यति बुझ्यो? सो अब हामी के बुझौँ यसको? यसको इन्टरनल स्ट्रक्चरहरूको बारेमा बुझ्दाखेरि खासै यसमा ग्रुपमा हाम्रो के हुन्छ, न्युक्लियसहरू बसेको हुन्छ। सो ग्रुपमा न्युक्लियसहरू बसेको हुन्छ, त्यति जाने पुग्छ। त्यसपछि यसमा के हुन्छ कि न्युक्लियसमा पनि हाम्रो फङ्सन हुन्छ, डिफ्रेन्ट डिफ्रेन्टबाट हाम्रो के के हुन्छ, इन्फर्मेसन आउँछ। सो हाम्रो यसको कनेक्सन केसँग बनाएको हुन्छ? यसको फङ्सन हेऱ्यौँ भने अब के छ फङ्सन हाम्रो? फङ्सन अफ हाइपोथ्यालमसको हेऱ्यौँ भने, फङ्सन हेऱ्यौँ भने फङ्सन यसले के के गर्छ, ठिक छ? त फर्स्टमा यसले के गर्छ कि मेमोरीको लागि हेल्प गर्छ, मेमोरी बनाउने। मेमोरी यो केमा हुन्छ? एन्टेरियर पोलमा हुन्छ। यो एन्टेरियर पोलमा मेमोरीको इन्फर्मेसन हुन्छ। त्यसपछि यसले इमोसनलाई कन्ट्रोल गर्छ, इमोसन। त्यसपछि यसले लिम्बिक सिस्टममा पनि रोल गर्छ, लिम्बिक सिस्टम। लिम्बिक सिस्टम भनेको के हो त? लिम्बिक सिस्टम भनेको हाम्रो इमोसनल ब्रेन हो। अब जस्तै तपाईँको ब्रेकअप भयो भने तपाईँ रुनुहुन्छ नि, रुनुहुन्छ, त्यसको लागि माया आउँछ मनमा। अथवा तपाईँको इक्जाम छ अनि के हुन्छ, यो लिम्बिक सिस्टम, यो चाहिँ अब के हुन्छ, इमोसनल ब्रेकअप भयो अथवा कोही कसैको डेथ भयो घर परिवारमा, कोही क्लोज वानको, त्यसपछि जुन दुःख निस्किन्छ नि, त्यो भनेको हाम्रो के यो लिम्बिक सिस्टमबाट आउँछ। सो यहाँ हाम्रो ड्यामेज भयो भने हाम्रो मेमोरी लस हुन्छ एन्ड हाम्रो इमोसन चाहिँ जान्छ। त्यसपछि आउँछ हाम्रो अरू फङ्सनमा। हाम्रो अरू फङ्सनमा हाम्रो हेऱ्यौँ भने पर्सनालिटीको लागि पनि यसले हेल्प गर्छ। केमा? पर्सोनालिटीमा डेभलपमेन्टमा हेल्प गर्छ। त्यसपछि जजमेन्टल बिहेभियरमा हेल्प गर्छ, जजमेन्ट। Then त्यसपछि हेऱ्यौँ भने हाम्रो जजमेन्टमा एन्ड बिहेभियरमा पनि रोल गर्छ। बिहेभियर, मान्छेको बिहेभियर कस्तो छ, त्यसमा पनि रोल गर्छ यसको। यो चाहिँ हाम्रो के हुन्छ, यो जुन छ नि पर्सनालिटी, जजमेन्टल, यो बिहेभियरहरू, त्यो चाहिँ हाम्रो के हुन्छ कि न्युक्लियस जुन भनेको थियो नि, ग्रुप ग्रुपमा हुन्छ त, एन्ट्रोलेटरल, पोस्टोलेटरल, यो चाहिँ हाम्रो मिडियलमा हुन्छ। यो जुन छ नि पर्सनालिटीको लागि, यसको न्युक्लियस कहाँ हुन्छ हाम्रो? मिडियलमा हुन्छ, मिडियो, सरी, यसको मिडियो डोर्सलमा हुन्छ, मिडियो डोर्सलमा हुन्छ, यसको हाम्रो मिडियो डोर्सलमा हुन्छ। त्यस्तै अब हाम्रो के हुन्छ कि अब यसको एउटा अझै न्युक्लियस हुन्छ, जसले भेन्ट्रल न्युक्लियस भन्छ, त्यो हाम्रो खासै पर्दैन यहाँ। सो यसको फङ्सन चाहिँ के हुन्छ कि प्लानिङ गर्छ, मोटर प्लानिङ। मोटर प्लानिङ भनेको के हो कि मैले अस्ति बुझाउँदाखेरि के बुझाएको थिएँ कि मान्छेलाई बोल्नु मन छ भने उसको के हुन्छ कि ब्रोकास एरियामा प्लानिङ हुन्छ। त्यस्तै कुनै मान्छेलाई आफ्नो हात मुभ गराउनु छ, खुट्टा मुभ गराउनु छ, मतलब उसको मोटर इन्फर्मेसनलाई मुभ गराउनु छ भने यसको भेन्ट्रल न्युक्लियस जुन हुन्छ नि हाइपोथ्यालमसको, त्यसमा यसले रोल गर्छ। सो मोटर यो प्लानिङमा पनि रोल गर्छ। यो पनि हाम्रो फङ्सन भयो, ठिक छ। त्यसपछि अर्को फङ्सन हेऱ्यौँ भने हाम्रो कोअर्डिनेट मुभमेन्टमा गर्छ। कोअर्डिनेट मुभमेन्ट भनेको के हो, त्यो चाहिँ एकचोटि हामी सेरेबेलम पढ्दाखेरि बुझौँ मजाले। सो यसमा हामी बुझिहालौँ कि कोअर्डिनेट मुभमेन्टमा हेल्प गर्छ। कोअर्डिनेट मुभमेन्ट भनेको के हो कि यो जस्तै मान्नु यो तिम्रो यसरी हात भयो, ठिक छ, यो फिङ्गर भयो, यो तिम्रो के भयो, यो हाम्रो यसरी भयो, ठिक छ। सो अब मलाई यो के हुन्छ, यो फिङ्गरलाई मुभ गराउँछ, यससँग होल्ड गराउँछ, यसरी हाम्रो मलाई थम यसरी हाम्रो त्यो के भन्छ अरे, यो दुइटा औँला मिलाएर यसरी यसरी बनाउनु छ भने हात चाहिँ के हुन्छ, यहाँबाट यसलाई मुभ गराउँछ, यसलाई यहाँबाट मुभ गराउँछ। त्यसपछि मलाई यो हातलाई माथि मुभ गराउँछ भने माथि, मतलब पेन मान लौ मैले यहाँ हातमा खाना राखेर, यहाँ मैले खाना राखेर मुखमा लिनु छ भने यसले कोअर्डिनेटेड मुभमेन्ट गराउँछ, यहाँबाट यसको मुभमेन्ट गराउँछ, यहाँबाट यसको मुभमेन्ट गराउँछ, यहाँबाट आर्मको यसको मुभमेन्ट गराउँछ, माथिबाट मुखको मुभमेन्ट गराउँछ, यहाँबाट हातलाई लगाएर खाना खुवाउँछ। त्यसलाई भन्छ हामी कोअर्डिनेटेड मुभमेन्ट गराउँछ। यति हामी बुझिसक्यौँ। त्यसपछि अरू भनेको के हुन्छ कि यसको सेन्सरीमा पनि रोल हुन्छ। कस्तो रोल हुन्छ भने यो प्राइमरी सेन्सरी जुन छ नि कर्टेक्स, त्यसमा हेल्प गर्छ, ठिक छ। सो यसमा के हुन्छ कि यहाँ इन्फर्मेसन पास हुन्छ कहाँबाट त? प्राइमरी यहाँबाट पास भएर कहाँ जान्छ, हामी अघि डिस्कस गरेका थियौँ, प्राइमरी हाम्रो सेन्सरी कर्टेक्समा जान्छ, सेन्सरी कर्टेक्समा। अब यो प्राइमरी सेन्सरी कर्टेक्स के हो, यो बुझ्नलाई तपाईँले के बुझ्नुपर्छ, हाम्रो यो सेरेब्रमको लेक्चर हेर्नुपर्छ। सेरेब्रममा मैले सबै बुझाइदिएछु कहाँ के हुन्छ भनेर।
यो भयो। त्यसपछि अरू हेऱ्यो भने हाम्रो यसमा भिजुअल कर्टेक्स, भिजनको पनि रोल हुन्छ यसमा। यसले भिजन पनि, भिजनमा पनि हाम्रो के हुन्छ, यसको न्युक्लियस हुन्छ, जसलाई लेटरल जेनिकुलेट बडीमा हाम्रो के हुन्छ, भिजनको रोल, भिजनको पनि यसको रोल हुन्छ, ठिक छ। सो मेन हाम्रो फङ्सन यसको के हुन्छ कि फङ्सन मेन हेऱ्यो भने हाम्रो के हुन्छ, सेन्सर रिले गराउँछ। मेन फङ्सन हामी डिस्कस गरेर मेन फङ्सनमा के के पर्छ हाम्रो त? मेन फङ्सनमा हाम्रो सेन्सरी रिले गराउँछ, सेन्सरी रिले, त्यसपछि मोटर रिले, ठिक छ, मोटर रिले। त्यसपछि हेऱ्यो भने कन्सियसनेसमा हेल्प गर्छ, कन्सियसनेसमा हेल्प गर्छ। त्यसपछि हेऱ्यो भने हाम्रो स्लिप एन्ड वेकअपमा हेल्प गर्छ, स्लिप वेकअप साइकलमा हेल्प गर्छ। त्यसपछि हेऱ्यौँ भने इमोसनमा हेल्प गर्छ, यसले इमोसनमा कन्ट्रोल गर्छ, इमोसन पनि। त्यसपछि यस इमोसन कसरी गर्छ, लिम्बिक सिस्टमसँग यसको कनेक्सन हुन्छ, त्यही भएर। त्यसपछि यो स्लिपमा कसरी गर्छ त? रेगुलेट, यसले स्लिपलाई रेगुलेट गर्छ। त्यसपछि कन्सियसमा हेऱ्यौँ भने यसले अलर्टनेसलाई मेन्टेन गर्छ, अलर्टनेसलाई मेन्टेन गर्छ। त्यसपछि यो हाम्रो मोटरमा के हुन्छ, बेसल ग्याङ्ग्लिया र मोटर कर्टेक्सको हाम्रो जुन छ नि कनेक्सन, मोटर कर्टेक्स, यो चाहिँ तपाईँहरू फर्स्ट इयर आएपछि, फर्स्ट इयर सेकेन्ड इयरको सिएनएस पढ्दाखेरि बुझ्नुहुन्छ, यहाँ त खासै बुझ्नुहुन्न। यो यति बुझ्नु पऱ्यो कि मोटर रिलेमा हेल्प गर्छ कसरी हाम्रो त्यो बेसल ग्याङ्ग्लियाको कनेक्सन बनाएर बेसल ग्याङ्ग्लियासँग, ठीक छ। अनि त्यसपछि अर्को आउँछ हाम्रो सेन्सरीको जुन कसरी भइरहेछ भने यो चाहिँ हाम्रो सबै इन्फर्मेसन तलबाट माथि गएछ भने त्यो थ्यालामसबाट पास भएर अघि भनेको थिएँ। त्यसपछि मेमोरी हेरौँ भने यसले मेमोरीमा हेल्प गर्छ कसरी? त्यो एउटा हाम्रो पार्ट अफ प्यापेज सर्किट भन्छ, पार्ट अफ प्यापेज सर्किट। यसको यो मतलब यो के को पार्ट हो, के को? प्यापेज सर्किटको। यो प्यापेज सर्किट जुन छ नि, त्यो चाहिँ हाम्रो मेमोरीमा हेल्प गर्छ। अब यो सर्किट भनेको के हो, त्यो चाहिँ मैले बेसिक साइन्सको सिएनएस पढ्दाखेरि पढाएको छु। अब तपाईँले डिटेलमा मन छ भने प्यापेज सर्किट त्यहाँबाट बुझ्न सक्नुहुन्छ। त्यसपछि आउँछ कग्निसन, कग्निसनमा हेल्प गर्छ। कग्निसन भनेको के हो कि लर्निङमा, यसले लर्निङको पार्टमा पनि यसको रोल हुन्छ। त्यसपछि हाम्रो के हुन्छ, एटेन्सनकोमा पनि हाम्रो रोल हुन्छ यसको। त्यसपछि हेऱ्यौँ भने एक्जिक्युसनमा, कुनै कामलाई एक्जिक्युट गर्न, मतलब त्यो हाम्रो ब्रेनले जे सोचेको छ नि त्यसलाई प्रोसेस कम्प्लिट गर्नलाई यसले हेल्प गर्छ। एक्जिक्युटिभ हाम्रो फङ्सन देखाउँछ। So this is the regarding the function of the thalamus. So I think this is the much needed for the thalamus. अब थ्यालमसको हाम्रो हेऱ्यौँ भने थ्यालमिकमा डिसअर्डरहरू खासै यहाँ पर्दैन पढ्न हामीलाई। सो त्यसमा हाम्रो के हुन्छ कि अरू अरू कन्डिसनहरू हुन्छन् जुन चाहिँ हामी डिस्कस नगरौँ। सो अब हामी मुभ गरौँ केमा, अर्को टपिकमा।